अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 12 देशका नागरिकलाई अमेरिका यात्रामा पूर्ण प्रतिबन्ध लगाउने निर्णयमा हस्ताक्षर गरेका छन्। अब ती देशका नागरिकले अमेरिका प्रवेश गर्न पाउने छैनन्। सुरक्षा जोखिमलाई कारण देखाउँदै ट्रम्पले अफगानिस्तान, म्यानमार, बर्मा, चाड, गणतन्त्र Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमनका नागरिकहरूलाई अमेरिका यात्रामा पूर्ण प्रतिबन्ध लगाउने निर्णय गरेका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
यसैगरी ट्रम्पले Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएलाका नागरिकलाई आंशिक रूपमा प्रतिबन्ध लगाउने घोषणामा पनि हस्ताक्षर गरेका छन्। यात्रा प्रतिबन्धको निर्णय 9 जुनदेखि लागू हुनेछ। यद्यपि अमेरिकी ग्रीन कार्ड भएका व्यक्तिहरू, 9 जुनभन्दा अघि नै भिसा लगाइसकेका व्यक्तिहरू, केही निश्चित भिसा श्रेणीहरू र अमेरिकी राष्ट्रहितमा सेवा गर्ने व्यक्तिहरूलाई भने छुट दिइने समाचारमा उल्लेख छ। अमेरिकालाई खतरनाक विदेशी तत्त्वहरूबाट जोगाउने चुनावी बाचा अनुसार यो निर्णय गरिएको व्हाइट हाउसका अधिकारीहरूले बताएका छन्। व्हाइट हाउसकी उपप्रवक्ता अबिगेल ज्याक्सनले भनेकी छन्, अमेरिकी जनतालाई हानि पुर्याउन चाहने खतरनाक विदेशी तत्त्वहरूबाट जोगाउन राष्ट्रपति ट्रम्पले प्रतिबद्धता पूरा गरिरहेका छन्। यी प्रतिबन्धहरूलाई साझा समझदारीको कदमको संज्ञा दिँदै उनले भनिन्, यो निर्णय ती देशहरूमा लक्षित छ जसमा उचित जाँच प्रक्रिया छैन, भिसा अवधि नाग्ने दर उच्च छ र खतरा सम्बन्धी सूचना आदानप्रदान गर्न असफल छन्। बुधबार राति पोस्ट गरिएको एक भिडियोमा राष्ट्रपति ट्रम्पले कोलोराडोको बोर्डरमा हालै भएको आतंकवादी आक्रमणपछि यो यात्रा प्रतिबन्ध सम्बन्धी घोषणामा हस्ताक्षर गरिएको बताएका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।